स्पेस अपडेटका साथमा।
डिसहोम फाइबरनेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
आज एकैपटक दुईवटा संसदीय समितिको बैठक बस्दै पूर्वाधार विकास समितिको बैठकमा समितिमा प्राप्त उजुरी र जलस्रोत विधेयक 2081 बारे छलफल हुने संसद सचिवालयद्वारा जानकारी। सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा राष्ट्रिय निकुञ्जहरूको अवलोकन सम्बन्धमा छलफल हुँदै। पाठेघरको मुखको क्यान्सर रोकथामका लागि फागुन महिनाभर 2.5 लाख महिलाको परीक्षण गरिने। देशभरका 30 देखि 49 वर्षसम्मका 2,50,000 महिलामा पाठेघरको मुखको क्यान्सर परीक्षण तथा रोग पहिचान गरिने। नेपालमा सन् 2022मा कुल मृत्यु भएका 14,000 मध्ये पाठेघरको मुखको क्यान्सरबाट ज्यान जानेको संख्या 7,768 रहेको ग्लोबल क्यान्सर अब्जर्भेटरीको तथ्याङ्कमा उल्लेख। मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भएर एक महिनामा 150 भन्दा बढी अन्तर्राष्ट्रिय उडान, झण्डै 5,000 जनाले गरे हवाई यात्रा। विमानस्थलबाट गत कार्तिक 18 देखि मङ्सिर 18 गतेसम्म 4,771 यात्रुले सेवा लिए। एक महिनाको अवधिमा फ्लाइ दुबईले सर्वाधिक उडान भर्यो। सशस्त्र प्रहरीद्वारा गाँजासहितको अटो नियन्त्रणमा। सुनसरीको बर्जु गाउँपालिका 6 स्थित चिमडी बजारबाट करिब 35 किलोग्राम गाँजासहितको अटो नियन्त्रणमा लिएको जानकारी। अनुसन्धानका लागि काठमाडौँबाट चितवन पुर्याइएका राजसभाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई अस्वाभाविक शैलीमा चितवनबाट मध्यराती पोखरा लगिएको खुलासा। राति निदाइसकेका रविलाई झल्याङ झुलुङ पार्दै उठाएर अपहरण शैलीमा लगिएको भन्दै राजसपा नेताहरू आक्रोशित। कास्की प्रहरीले आफ्नो हिरासत डायरी समेत जफत गरेको रविको दावी। प्रत्येक वर्ष मार्गशीर्ष शुक्ल पञ्चमीका दिन मनाइने विवाह पञ्चमी पर्व आज देशभर श्री रामचन्द्र र सीताको पूजा आराधना सहित प्रतीकात्मक रूपमा विवाह गरिदिएर मनाइँदै त्रेतायुगमा आज अर्थात् मार्गशीर्ष शुक्ल पञ्चमीका दिन सीता र रामको विवाह भएको सम्झनामा आज देशभर राम सीताको पूजा आराधना गरी यो पर्व मनाउने प्रचलन। व्हाइट बडी खरिदको भ्रष्टाचार मुद्दामा तत्कालीन पर्यटन मन्त्री जीवन बहादुर शाहीलाई सफाई। 4 नेपाली मात्र दोषी ठहर भएपछि शाही सहितले पाए सफाई। विशेष अदालतले सफाई दिएपछि शाहीको निलम्बन फुकुवा। तत्कालीन मुख्यमन्त्रीको रूपमा हेरिएका शाही विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएपछि उनी निलम्बनमा। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा चीनले दिन सक्ने गरी एजेन्डा तय नभएको विज्ञहरूको दावी। चीनको क्षमता अनुसार नेपालले ड्रिल गर्न नसकेको भन्दै दूरगामी महत्त्वका परियोजनामा हस्ताक्षर भएन। महत्त्वपूर्ण रूपमा उठाउन सकिने जलाशययुक्त परियोजना विज्ञान र प्रविधिको विकासका क्षेत्रमा गृह कार्य नपुगेको विश्लेषण। नेपाल र चीनबीच बेल्ट एन्ड रोड इनिसिएटिभ सहकार्य फ्रेमवर्कमा हस्ताक्षर। चीन भ्रमणका क्रममा चीन सरकारका तर्फबाट विक्रम सम्वत 2072 देखि हालसम्म घोषणा गरिएको अनुदान नगद र रकम सहयोग अमेरिकी डलर 20 मिलियन करिब 2 अर्ब 70 करोडका अतिरिक्त राष्ट्रपति सी जिनपिङले थप 500 मिलियन अर्थात् नेपाली रुपियाँ 9 अर्ब 34 करोड अनुदानको गरे घोषणा। प्यालेस्टाइनी समूह हमासले 14 महिनादेखि बन्धक बनाइएका महेन्द्रनगरका विपिन जोशी जीवितै रहेको इजरायलको खुलासा। विपिनलाई राखिएको ठाउँ भने अझै पहिचान भइ नसकेको भनाई। विपिन सहित 96 जना अझै हमासको नियन्त्रणमा। नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ लिनुअघि इजरायल र हमास बीच युद्ध विराम सम्झौता गर्ने प्रयास जारी। भारत भ्रमणमा रहेका भुटानी राजा जिग्मे खेसार न्याग्याल वाङचुक शुक्रबार अर्थात् आज आफ्नो देश फर्किने क्रममा नेपालमा ट्रान्जिट गर्दै 4-5 घण्टाको सो ट्रान्जिट गर्ने अवसरमा राजा जिग्मेले स्वयम्भू र बौद्धको दर्शन गर्ने जानकारी। भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाम लिएर व्यवसायीहरूलाई धम्क्याएको आरोपमा मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुरोधमा काठमाडौँ जिल्ला अदालतबाट प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी। आपराधिक लाभको कसुरमा अनुसन्धान अघि बढाइने। भ्रष्टाचार गरेको अभियोगमा सिराहाको धनगढी माई नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 5 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। नगरपालिकाको मिलेमतोमा विक्रेतासँग औषधि खरिद नगरी बिल बनाएर दाखिला नगरेकै रकम निकासा गरेको भन्दै तत्कालीन प्रमुख प्रशासकीय अधिकृत गोपाल प्रसाद बगाले, लेखा अधिकृत पुरुषोत्तम कुमार प्रसाद, तत्कालीन स्वास्थ्य शाखा प्रमुख सुरैत चौधरी विरुद्ध मुद्दा। 2084मा एक्लै चुनावमा जाने तयारीमा जुट्दै नेकपा माओवादी सरकार विरुद्ध सातै प्रदेशमा जनपरिचालन गर्ने। विद्युत प्राधिकरणको कार्यालयमा मन्त्रीले कार्यकक्ष बनाएर बसेको भन्दै विरोध। हालै सम्पन्न स्थानीय तहको उपनिर्वाचनको समीक्षा, पालिका सम्मेलन र खबरदारी सभाका बारेमा छलफल। उपचुनावले पार्टीका बारेमा राम्रो सन्देश प्रवाह गरेको निष्कर्ष।
मानव तस्करीमा मुछिएका कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई मुद्दा नचलाउने जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँको निर्णय विरुद्ध परेको रिट निवेदन दर्ता। रिटको सुनवाई आगामी मङ्सिर 23 गते आइतबार हुने। महिलामाथि हुने जुनसुकै प्रकृतिका हिंसा सह्य नहुने गृहमन्त्री रमेश लेखकको भनाई। महिला विरुद्ध हुने सबै प्रकारका हिंसा अन्त्य गर्ने प्रतिबद्धता व्यक्त। साथै आप्रवासी महिला कामदारलाई शोषण र दुर्व्यवहारबाट जोगाउन सरकारका संयन्त्रहरू क्रियाशील रहेको जानकारी। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पत्रकार गोपाल दाहाललाई धम्की दिएको घटनाप्रति पत्रकार महासंघको ध्यानाकर्षण। पत्रकार दाहालले खोज पत्रकारिता केन्द्रमा साङपाङका गतिविधिबारे लेखेको समाचारप्रति असन्तुष्टि जनाउँदै मेयर साङपाङले धम्कीपूर्ण स्ट्याटस लेखेको आरोप। हाल देशमा कुनै पनि विशेष मौसमी प्रणाली नरहे पनि स्थानीय वायु सक्रिय हुँदा आंशिक बदलीदेखि हल्का खाले वर्षाको पूर्वानुमान। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी प्रदेश र गण्डकी प्रदेश लगायत बागमती प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी स्थानमा मौसम मुख्यतया सफा रहने। अमेरिकाको क्यालिफोर्नियाको केप मेन्डिकिनो आसपास केन्द्रबिन्दु भएर 7 म्याग्निच्युडको भूकम्प गए लगतै सुनामीको चेतावनी दिएकोमा उक्त अलर्ट भने हटाइयो। सुनामीको चेतावनी लगतै सान फ्रान्सिस्को तटीय क्षेत्र खाली, दशौं हजार मानिस अन्धकारमा बस्न बाध्य। सिरियाको विद्रोही समूहले अर्को ठूलो सहर पनि नियन्त्रणमा लिएको खुलासा। यसअघि अलेप्पो सहर नियन्त्रणमा लिएको जिहादी समूह हयात तहरिर अल शामले हमा सहर नियन्त्रणमा लियो।